यो चाहिँ अति भयो, अत्याचार नै भयो। हामी बारम्बार चिच्याउँछौँ, ड्राइभर कुनै समाजको मादल होइन, जसले पायो त्यसले बजाउने, जहाँ पायो त्यहीँ बजाउने। हुँदा हुँदै फेरि आज हाम्रो एउटा गुरुजीमाथि एकजना युवतीले गरेको यो तुच्छ व्यवहारदेखि भित्रबाट मलाई रिस उठेर आएको छ। आज किन ड्राइभरलाई जसले पायो त्यसले धम्काउँछ, जहाँ पायो ती गाली गरिरहेको देख्न सकिन्छ। आज फेरि एकजना युवतीले, एकजना म्याडम मिस जो पनि होस्, एकजना चेलीले हाम्रो गुरुजीमाथि यो गरेको व्यवहार देख्दाखेरि चाहिँ हामी कुनै पनि ड्राइभर चुप लागेर बस्दैनौँ।
यहाँ रोक्दा म यहाँ आउँदैछ, हेर्नुहोस् है, यो म यहाँ हात लाउँदैछ, हेर्नुहोस् है, हेर्नुहोस् है, मैले केही गरेको छैन हो, मैले केही गरेको छुइनँ। यो भिडियो
कति वर्ष भयो?
इन्डिकेटर।
कति वर्ष भयो त गाडी चलाएको?
मैले इन्डिकेटर लगाइरहेको थिएँ सर।
त्यो मेन रोडमा गाडी रोक्छस्, ट्राफिक त्यहाँ बेसी जाम भएको देख्नु, तेरो मात्रै फोन छ।
एकैछिन ल, एकैछिन।
हामी बारम्बार हाम्रो ड्राइभरहरूको लागि अन्याय हुँदैछ भनेर हामी चिच्याइरहेको छौँ। हुँदाहुँदै तपाईँले यो के गर्नु खोज्नु भएको एकजना ड्राइभरलाई? तपाईँ चिच्याउनु हुँदैछ यहाँनिर, एकजना यो युवती चिच्याउनु हुँदैछ, एकजना चेली चिच्याउनु हुँदैछ, ट्राफिक जाम भयो, तैँले के गर्नु खोजेको, कति वर्ष भयो तैँले गाडी चलाएको भनेर आज रोड बिचमा आज रोकेर प्रश्न गरिरहेको, अगाडि गरेर, अगाडि ओभरट्याक गरेर त्यहाँ अगाडि रोकेर कुदेर आएर चाहिँ यहाँनिर एउटा ड्राइभरमाथि हातपात गर्नु खोजेको पनि हामी देख्न सक्छौँ। भलै त्यो ड्राइभरको गल्ती थियो भने कानुन छैन? तपाईँले यसरी त्यो गुरुजीमाथि हातपात गर्नु खोज्नु हो, धम्काउनु खोज्नु हो, तँ र तेरो भन्ने शैली कसलाई लगाउनु भएको? त्यो ड्राइभर चाहिँ के तपाईँको नोकर हो? तपाईँको घरमा बसेर त्यसले नक्कुर काम गर्दैछ अथवा तपाईँको घरको पर्सनल ड्राइभर हो? तँ र तेरो शैली नगर्नु होला। ड्राइभरलाई त्यति थर्ड क्लास पनि नसोच्नु होला। कुनै पनि ड्राइभरलाई तपाईँ तँ तेरो भन्ने खालको शैली नलगाउनु होला र कसै पनि ड्राइभरलाई यसरी स्ट्रिङमै हात र पात गर्नु यो कहाँसम्मको न्याय हो? आज यही घटना चाहिँ जस्ट अपोजिट भइदिएको भए के हुन्थ्यो? आज हाम्रो गुरुजीले चाहिँ यो चेलीमाथि गएर चाहिँ यसरी अलिकति यसरी यस्तो खालको व्यवहार गरेको भए चाहिँ आज यो चेलीले अथवा यो जो पनि व्यक्ति छ, मलाई हातपात गर्नु खोज्यो भनेर तपाईँले नानाभरिको ब्लेम लगाएर आज यो ड्राइभरलाई कस्तो अवस्थामा पुर्याउनु हुन्थ्यो होला तपाईँले। तर दुर्भाग्यवश हामी छोरा मान्छे भएर जन्म्यौँ, हामीले त्यो गर्न सक्दैनौँ कि हाम्रो बोली बिक्दैन। आज थाना अदालतमा जाँदा पनि यहाँ हामी जतिसुकै सत्य भए पनि आज हाम्रो बोली बिक्दैन। यहाँ एकजना चेली बोल्यो भने उहाँको बोली बिक्छ। आज मलाई मेरो शरीरमा हात लाउनु खोज्यो, यसो गरे उसो गरे भनेर तपाईँले भन्नु बेर लाउँथेन होला। र म यहाँबाट यति नै भन्न चाहन्छु, तपाईँ जो को पनि होस्, तपाईँले यसरी ड्राइभरलाई तपाईँले हातपात गर्नु खोजेको, तँ र तेरो भन्ने शैलीमा गाडी अगाडि गएर रोकेर तपाईँले आएको यो दृश्यहरू देख्दाखेरि तपाईँको हामी सरासर गलत देख्न सक्छौँ। त्यो कारणले गर्दा तपाईँले माफी माग्नुपर्छ। ड्राइभरलाई तँ तेरो, कति वर्ष भयो भन्ने, तपाईँले कति वर्ष भयो तैँले गाडी कुदाएको भन्ने यस्तो खालको शैलीमा तपाईँले गाडी रोकेर छेकी छेकी यस्तो खालको गर्ने कर्मकाण्ड नगरिदिनु होला। अनि जुन चाहिँ जो पनि गुरुजीले तपाईँले यो भिडियो बनाउनु भएको छ, तपाईँहरू दुवैजना मेरो लागि अननोन हुनुहुन्छ। म चिन्दिनँ तपाईँहरू दुवैजनालाई, फरक पनि पर्दैन, मैले चिनिरहनु पनि पर्दैन। तर अन्याय जहाँ हुन्छ त्यहाँ आवाज उठाउने काम गरेको छु, चाहे जोसुकैले जेसुकै भनोस्। तपाईँले न्याय माग्नुको लागि भिडियो बनाएर सार्वजनिक गर्नुभयो होला, त्यत्तिकै चाहिँ नछोड्नुहोस् है। त्यत्तिकै छोड्ने भने चाहिँ भिडियोहरू नबनाउनुहोस्। भिडियोहरू बनाएर तपाईँले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा देखाइसकेपछि चाहिँ त्यसलाई, त्यस्ता व्यक्तिलाई ठाउँसम्म उभ्याउनु पर्छ। तपाईँको एसोसिएसनहरू छ होला, त्यहाँ तपाईँले अन्याय भएको कुराहरू लगेर एसोसिएसन मार्फतबाट पनि यी यस्ता व्यक्तिहरूलाई पक्रिनुपर्छ। यदि तपाईँको एसोसिएसनले गर्नु सक्दैन भने आउनुहोस् भोइस अफ चालकमा। भोइस अफ चालकले आजसम्म सिक्किममा जति पनि अन्याय भएको गुरुजीलाई न्याय दिँदै आएको छ।
भोइस अफ चालाकको मेम्बर हुनुहुन्छ भने तपाईँलाई याद छ, सरोज तिम्सिना आज प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको नेतृत्वमा आज भोइस अफ चालाक चलिरहेको छ। आजसम्म धेरैजना गुरुजीहरूलाई न्याय दिने काम सिर्फ और सिर्फ भोइस अफ चालाकले गरेको देखिँदैछ। त्यसो हुँदाखेरि तपाईँले पनि मेम्बर हुनु हुँदैन भने पनि तपाईँ आउनुहोस्, मेम्बर भएर भए पनि तपाईँले यस्ता व्यक्तिहरूलाई हामी कस्तो ठाउँमा उभ्याउनु पर्छ, के गराउनु पर्छ, त्यो हामी त्यसको छानबिन गर्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले भिडियो बनाउनु भएको छ भने त्यसै त्यो सोसियल मिडियामा हाल्नु मात्र होइन, तपाईँले अन्याय भएकै हो भने ती त्यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ, ठाउँसम्म उभ्याउने काम गर्नुपर्छ, त्यो भन्न चाहन्छु म। भरै फोन गरेर तपाईँले "सरी भाइ, मैले आक्रोशमा आएर मैले यसो गरिहालेँ, मलाई माफ देऊ भाइ" भनेर चाहिँ तपाईँले "हुन्छ हजुर, यस्तै भइहाल्यो, मिसअन्डरस्ट्यान्डिङ भयो हामी बिचमा" भनेर मिल्ने कुराहरू तपाईँहरूले बिचमा गर्नुभयो भने यस्तो भिडियोहरू बनाएर सामाजिक सञ्जालमा नलगाउनु होला। म सम्पूर्ण सिक्किमवासीलाई भन्न चाहन्छु, ड्राइभरको पनि गल्ती हुन सक्छ, तर त्यो ड्राइभरलाई पनि ठाउँसम्म पुर्याउने काम गर्नुहोस्, ताकि फेरि त्यसले भोलिको दिनमा फेरि त्यस्तो कामहरू नदोहोऱ्योस्। तर यसरी तैँले गाडी कुदाएको कति वर्ष भयो, ट्राफिक जाम भयो, तैँले गर्दा भन्दै यसरी ओभरट्याक गरे अगाडि गाडी राखेर आक्रोशमा कुदी आएर कसैको ड्राइभरको फोन खोसाउने, हातपात गर्नु खोज्ने खालको कामहरू चाहिँ नगरिदिनु होला। तँ र तेरो भन्ने शैलीमा कुनै पनि ड्राइभरलाई होच्याएर नबोल्नु होला। ती त्यस्ता गुरुजीहरूको साथमा हामी पनि छौँ।